प्रस्तुत छ 2083 श्रावण महिनाको 9 गते शनिबारको दैनिक राशिफल पञ्चाङ्ग खण्ड। नमस्कारसँगै हार्दिक स्वागत गर्न चाहन्छु धार्मिक टिभी नेपालको नियमित प्रस्तुति आजको राशिफल पञ्चाङ्ग खण्डसहितको विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। आजको श्रृङ्खलामा हामीले विशेष गरी हजुरहरूका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलरसहित सम्पूर्ण पक्षहरूलाई चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट गर्नुहोला र आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। श्रावण महिनाको 9 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 25 तारिक रहेको छ भने सूर्योदय बिहान 5:34 हुनेछन् भने सूर्यास्त बेलुका 6:55 हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घन्टा 21 मिनट रहेको छ भने रात्रिमान रहेको छ करिब 10 घन्टा 31 मिनट। आजको शुभ साइदमा भने आजको शुभ दिन रहेको छ अत्यन्तै शुभ दिन, हरिशयनी एकादशी व्रत रहेको छ। आजको दिनबाट 4 महिनाका लागि भगवान श्री विष्णु शयन गर्नुहुन्छ र त्यसै गरी 4 महिनापछि उठ्नुहुन्छ पुनः। रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु रहेको छ भने मासमा श्रवण मास, पक्षमा आषाढ शुक्ल पक्षको एकादशी तिथि दिउँसो 12:05 सम्म, त्यसपछि द्वादशी तिथि प्रारम्भ हुनेछ। बारमा शनिबार रहेको छ भने आजको बारको मालिक रहेका छन् शनि ग्रह। अनुराधा नक्षत्र बिहान 6:56 सम्म रहनेछ, त्यसपछि ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मयोग राति 11:26 सम्म रहनेछ, त्यसपछि ऐन्द्रयोग प्रारम्भ हुनेछ। भद्राकरण दिउँसो 12:05 सम्म रहनेछ, त्यसपछि बवकरण लाग्नेछ भने सूर्यको गोचर रहेको छ कर्कट राशिमा। देवगुरु अर्थात् बृहस्पतिको गोचर पनि कर्कट राशिमै रहेको छ। चन्द्रमाको गोचर चाहिँ वृश्चिक राशिमा अहोरात्र रहनेछ र विशेष गरी अमृत योग रहेको छ विशेष आनन्दादि योगमा। आज काल समय बिहान 5:34 देखि बिहान 7:05 सम्म रहनेछ। शुभ समय बिहान 7:05 देखि बिहान 8:36 सम्म रहनेछ। रोग समय रहेको छ बिहान 8:36 देखि बिहान 10:07 सम्म। उद्वेग समय रहेको छ बिहान 10:07 देखि दिउँसो 11:38 सम्म। चर समय रहेको छ 11:38 देखि दिउँसो 1:09 सम्म। लाभ समय रहेको छ दिउँसो 1:09 देखि दिउँसो 2:40 सम्म। अमृत समय रहेको छ दिउँसो 2:40 देखि बेलुका 4:11 सम्म। काल समय रहेको छ बेलुका 4:11 देखि बेलुका 5:55 सम्म। र आज वृश्चिक राशिमा अहोरात्र गोचर गरिरहेका चन्द्रमाले कुन कुन राशिहरूलाई कस्तो कस्तो शुभ अशुभ के कस्तो फल दिँदैछन् सम्पूर्ण पक्षहरूलाई चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला।
मेष राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले मेष राशिका जातकहरूका लागि आर्थिक, मानसिक तथा व्यावसायिक विषयमा गम्भीर सोच विचार गर्ने दिन रहनेछ। शिक्षा क्षेत्रमा एकाग्रता बढ्नेछ भने स्वास्थ्यमा सामान्य सुधार देखिए पनि खानपानमा ध्यान दिनुपर्नेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ भने वैवाहिक जीवनमा आपसी विश्वास बलियो बन्नेछ। सन्तान पक्षबाट सकारात्मक समाचार प्राप्त हुने सम्भावना छ भने व्यवसायमा रोकिएका काम अगाडि बढ्नेछन्। सरकारी जागिरतर्फ प्रयासरत व्यक्तिहरूलाई शुभ सङ्केत देखिएको छ। त्यसैगरी विदेश यात्रा तथा वैदेशिक कार्यमा प्रगतिको सम्भावना देखिन्छ। पारिवारिक तथा सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। त्यसैगरी समाजमा सम्मान प्रतिष्ठा बढ्नेछ। मित्र तथा आफन्तजनबाट सहयोग प्राप्त हुने सम्भावना बलियो छ भने आजको लागि हजुरले केही शुभ अङ्कहरू कतै प्रयोग गर्दै हुनुहुन्छ भने 8 अङ्कलाई प्रयोग गर्नु राम्रो हुनेछ। शुभ अङ्क 8 रहेको छ। त्यसैगरी शुभ रङ कतै प्रयोग गर्दै हुनुहुन्छ, कुनै कार्य सफल बनाउन जाँदै हुनुहुन्छ, कार्य सिद्धिको लागि जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने रातो रङको कपडा धारण गरेर हजुरले यात्रा गर्दा अथवा काम बनाउन जाँदा हजुरलाई सफलता प्राप्त हुनेछ। र त्यसैगरी शुभ दिशा रहेको छ। कुनै विशेष कार्यक्रम अथवा कुनै कार्य सिद्ध बनाउनको लागि जाँदै हुनुहुन्छ भने पश्चिम दिशातर्फ फर्किएर यात्रा सुरुवात गर्नु हजुरको लागि विशेष लाभदायी रहनेछ। वृष राशि। वृष राशिका लागि आजको दिन सम्बन्ध र साझेदारीको विषय महत्त्वपूर्ण रहनेछ। शिक्षा क्षेत्रमा निरन्तर प्रयासले सफलता दिलाउनेछ भने स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ र वैवाहिक जीवनमा समझदारी कायम रहनेछ। सन्तानको प्रगतिले खुसी मिल्नेछ भने व्यापारमा साझेदारको सहयोग प्राप्त हुनेछ। सरकारी क्षेत्रसँग सम्बन्धित काममा सकारात्मक परिणाम आउने सङ्केत देखिन्छ। विदेशसँग सम्बन्धित कार्यमा शुभ समाचार प्राप्त हुन सक्छ। घर जग्गा तथा सवारी साधन सम्बन्धी योजना बन्न सक्छ। आर्थिक कारोबारमा सावधानी अपनाउँदा लाभ हुनेछ भने सामाजिक क्षेत्रमा मान प्रतिष्ठा वृद्धि हुनेछ। त्यसैगरी आज विशेष गरी हजुरलाई शेयर बजार सम्बन्धी क्षेत्रमा लाभ मिल्न सक्छ, तर हतारमा लगानी गर्नु भने उचित देखिँदैन। त्यसैगरी कतै शुभ अङ्कको प्रयोग गर्नुपर्ने अवस्था आउँछ भने 6 अङ्कलाई प्रयोग गर्नु राम्रो हुनेछ। शुभ अङ्कमा 6 अङ्क रहेको छ हजुरको लागि आजको दिनको लागि मात्र। त्यसैगरी शुभ रङ प्रयोग गर्दै हुनुहुन्छ भने हरियो रङलाई प्रयोग गर्नु शुभ रहनेछ। कुनै कार्यसिद्धिको लागि हरियो कपडा धारण गरेर जानु राम्रो हुनेछ भने शुभ दिशाको लागि कुनै दिशातर्फ जाँदै हुनुहुन्छ, केही विशेष महत्त्वपूर्ण कामका साथै केही साथीभाइसँग भेटघाट अथवा कसैसँग विशेष महत्त्वपूर्ण भेटघाट रहेको छ, केही काम बनाउनु पर्नेछ भने हजुरले विशेष गरी दक्षिण दिशातर्फ फर्किएर यात्रा सुरुवात गर्नु हजुरको लागि लाभदायी रहनेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आज कार्यक्षेत्रमा केन्द्रित दिन रहनेछ भने अध्ययन र प्रतिस्पर्धात्मक परीक्षामा मेहनतको प्रतिफल प्राप्त हुन सक्नेछ। स्वास्थ्यमा सुधार आउनेछ भने प्रेम सम्बन्धमा स्पष्ट संवादले सम्बन्ध अझ सुदृढ बन्नेछ। वैवाहिक जीवनमा सुखद रहनेछ। सन्तानको भविष्य सम्बन्धी योजना बन्न सक्नेछ। त्यसैगरी व्यवसायबाट नयाँ अवसर प्राप्त हुने सम्भावना छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूको प्रशंसा वृद्धि हुनेछ। विदेश अध्ययन र रोजगारीको प्रयासमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर जग्गा तथा शेयर बजारमा भने हतार नगरिकन निर्णय लिनु राम्रो हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ भने सामाजिक सम्बन्धलाई विस्तार हुने सम्भावना देखिन्छ। विशेष गरी परिवार र साथीभाइहरूको साथ प्राप्त हुने दिनको रूपमा बनेको छ आजको दिन। शुभ अङ्क कतै प्रयोग गर्दै हुनुहुन्छ भने 5 अङ्कलाई प्रयोग गर्नु शुभ रहनेछ। शुभ रङ रहेको छ निलो। केही काम बनाउन जाँदै हुनुहुन्छ भने निलो कपडा लगाएर अथवा केही निलो सामग्री बोकेर जानु हजुरको लागि शुभ रहनेछ। शुभ दिशा रहेको छ उत्तर दिशा। केही विशेष काम बनाउनका लागि उत्तर दिशातर्फ फर्किएर हजुरले यात्रा सुरु गर्नु विशेष लाभदायी रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन अपेक्षाभन्दा राम्रो रहनेछ। शिक्षा क्षेत्रमा उपलब्धि मिल्ने सङ्केत छ। विद्यार्थीहरूले नयाँ अवसर प्राप्त गर्न सक्नेछन् भने स्वास्थ्यमा उत्साह रहनेछ। प्रेम जीवनमा सुखद वातावरण कायम रहनेछ भने वैवाहिक सम्बन्ध थप मजबुत बन्नेछ। त्यसैगरी सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा सृजनात्मक कामबाट लाभ मिल्नेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई दिन अनुकूल रहनेछ। विदेश भ्रमण वा अध्ययनको योजना अगाडि बढ्न सक्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा प्रगति हुने सम्भावना छ। आर्थिक पक्ष राम्रो रहनेछ। त्यसैगरी परिवारमा तथा समाजमा सम्मान बढ्ने दिनको रूपमा बनेको छ आजको दिन। र त्यसैगरी मित्र तथा आफन्तजनबाट सहयोग पनि प्राप्त हुने सम्भावना छ। हजुरले केही शुभ अङ्क कतै हजुरले राम्रो कामको लागि अङ्क प्रयोग गर्दै हुनुहुन्छ भने 3 अङ्कलाई प्रयोग गर्नु शुभ रहनेछ। शुभ रङ रहेको छ क्रिम रङ। क्रिम रङको प्रयोग गर्नु आजको दिनको लागि विशेष रहनेछ हजुरलाई। शुभ दिशा रहेको छ पूर्व दिशा। पूर्व दिशातर्फ फर्केर यात्राको सुरुवात गर्नु हजुरको लागि विशेष लाभदायी रहनेछ आजको दिन। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन पारिवारिक तथा सम्पत्ति सम्बन्धी विषय महत्त्वपूर्ण रहनेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सके राम्रो नतिजा प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ भने वैवाहिक जीवनमा सुखद वातावरण रहनेछ। नयाँ प्रेमिकाको प्रतीक्षामा रहेका व्यक्तिहरूलाई विशेष गरी नयाँ आउन सक्छ अवसरहरू। व्यवसायमा पुराना लगानीबाट लाभ प्राप्त हुन सक्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि दिन स्थिर रहनेछ। विदेशसँग सम्बन्धित काममा केही प्रगति देखिनेछ। घर जग्गा तथा सवारी साधन सम्बन्धी काममा सफलता मिल्न सक्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ भने
परिवारको साथ र सहयोग पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1। कतै शुभ अङ्कहरू प्रयोग गर्नुपर्नेछ भने 1 अङ्कको प्रयोग गर्नुहोला। शुभ रङ रहेको छ सुनौलो पहेँलो। विशेष गरी केही कार्यसिद्धिको लागि जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने पहेँलो खालको कपडा धारण गरेर हिँड्नु हजुरलाई शुभ रहनेछ। शुभ दिशा रहेको छ उत्तर पश्चिमको भाग, विशेष गरी उत्तर अथवा पश्चिम दिशातर्फ फर्केर यात्रा गर्नु हजुरको लागि राम्रो हुनेछ। कुनै कार्यसिद्धिको लागि त्यता फर्केर हिँड्नु हजुरको लागि विशेष फलदायी रहनेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन सञ्चार, अध्ययन र नयाँ योजनाका लागि राम्रो रहनेछ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूले विशेष सफलता प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। वैवाहिक जीवन, दाम्पत्य जीवनमा विश्वास र आत्मीयता बढ्नेछ। सन्तानको उन्नतिले मन प्रसन्न रहनेछ। व्यवसायमा नयाँ सम्पर्क लाभदायक बन्न सक्नेछ भने सरकारी क्षेत्रमा अवसर प्राप्त हुन सक्छ। विदेश सम्बन्धी प्रयासमा शुभ सङ्केत मिल्नेछ। आर्थिक कारोबारमा लाभको सम्भावना छ। सामाजिक क्षेत्रमा प्रभाव बढ्नेछ भने विशेष गरी हजुरले शेयर बजारमा नआत्तिकन दीर्घकालीन सोच राखेर लगानी गर्नु अत्यन्त राम्रो हुनेछ। हजुरले केही शुभ अङ्क कतै प्रयोग गर्दै हुनुहुन्छ भने 4 अङ्कको प्रयोग गर्नु शुभ रहनेछ। शुभ रङमा हल्का हरियो रङलाई प्रयोग गर्नु राम्रो हुनेछ भने शुभ दिशामा उत्तर दिशा रहेको छ। उत्तर दिशातर्फ फर्केर आजको यात्राको सुरुवात अथवा केही काम बनाउन जान सक्नुहुनेछ। तुला राशि। आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तुला राशिका जातकहरूका लागि आर्थिक विषयमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा निरन्तर प्रयासले राम्रो उपलब्धि दिलाउनेछ। स्वास्थ्यमा सामान्य सुधार रहनेछ, तर थकान बढ्न सक्ने भएकाले आराममा पनि ध्यान दिनु उचित हुनेछ। प्रेम जीवनमा भावनात्मक समझदारी बढ्नेछ भने वैवाहिक जीवनमा आपसी सहयोग र विश्वास कायम रहनेछ। सन्तान पक्षबाट सकारात्मक समाचार प्राप्त हुन सक्छ। व्यवसायमा आम्दानीका नयाँ स्रोत देखा पर्न सक्छन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछन्। विदेश यात्रा वा वैदेशिक कार्यका लागि शुभ सङ्केत देखिनेछ। घर जग्गा सम्बन्धी विषयमा लाभ प्राप्त हुन सक्छ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्ने सम्भावना रहेको छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ भने हजुरको लागि आज शुभ अङ्क प्रयोग गर्दै कतै हुनुहुन्छ भने 3 अङ्कलाई प्रयोग गर्नु शुभ रहनेछ। शुभ रङ प्रयोग गर्दै हुनुहुन्छ भने गुलाबी रङको कपडा धारण गरेर अथवा केही सामग्री बोकेर आज कार्य सिद्ध बनाउन जाँदै हुनुहुन्छ भने कार्य सिद्धि हुने सम्भावना प्रबल देखिन्छ। शुभ दिशा रहेको छ पश्चिम दिशा। विशेष गरी केही काम महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण भेटघाटहरू गर्दै हुनुहुन्छ भने पश्चिम दिशातर्फ फर्किएर यात्रा गर्नु हजुरको लागि शुभ रहनेछ। वृश्चिक राशि। आज चन्द्रमा आफ्नै राशिमा गोचर गरिरहेकाले वृश्चिक राशिका जातकहरूका लागि दिन महत्त्वपूर्ण रहनेछ। आत्मविश्वास बढ्नेछ र निर्णय क्षमता बलियो रहनेछ। शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति हुनेछ। स्वास्थ्यमा सुधार देखिनेछ भने प्रेम सम्बन्धमा निकटता बढ्नेछ। वैवाहिक जीवनमा सुखद वातावरण कायम रहनेछ। सन्तानको उपलब्धिले खुसी मिल्नेछ भने शिक्षा तथा मेहनतको क्षेत्रमा उनीहरूले राम्रो प्रगति गर्न सक्नेछन्। व्यवसायमा नयाँ योजना सफल हुने सम्भावना छ। सरकारी क्षेत्रसँग सम्बन्धित कार्यमा सकारात्मक परिणाम आउने सम्भावना छ। विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभ मिल्न सक्नेछ भने आर्थिक पक्ष बलियो रहनेछ। शेयर बजारमा दीर्घकालीन सोच राखेर गरिएको लगानीले विशेष सफलता पुर्याउन सक्छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ भने हजुरको लागि आजको दिन केही शुभ अङ्कहरू प्रयोग गर्दै हुनुहुन्छ भने 9 अङ्कलाई प्रयोग गर्नु राम्रो हुनेछ। शुभ रङमा निलो रङलाई प्रयोग गर्नु राम्रो हुनेछ भने शुभ दिशामा उत्तर दिशातर्फ फर्किएर गरिएको यात्रा हजुरको लागि विशेष फलदायी रहनेछ। धनुराशि। आज धनुराशिका जातकहरूका लागि आजको दिन धैर्य र विवेकको परीक्षा लिने सक्ने दिन रहनेछ। शिक्षा क्षेत्रमा निरन्तर अध्ययनले सफलता दिलाउनेछ भने
स्वास्थ्यमा आज र आराम र नियमित खानपान आवश्यक देखिन्छ। प्रेम सम्बन्धमा अनावश्यक शङ्का नगर्नु राम्रो हुनेछ। वैवाहिक जीवनमा समझदारीले सम्बन्ध सुदृढ बनाउनेछ भने सन्तान पक्षबाट सामान्य शुभ समाचार प्राप्त हुन सक्छ। व्यवसायमा पर्दा पछाडिबाट भइरहेको कामले लाभ दिनेछ भने सरकारी जागिरतर्फ प्रयास गरिरहनुभएकाहरूका लागि सकारात्मक सङ्केत प्राप्त हुनेछ। विदेश सम्बन्धी योजना केही प्रगति देखिनेछ। घर जग्गा सम्बन्धी विषयमा सोच विचार गरेर निर्णय लिनु राम्रो हुनेछ, उपयुक्त रहनेछ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ भने त्यसैगरी सामाजिक क्षेत्रमा सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2। केही शुभ अङ्कहरू प्रयोग गर्नुपर्ने छन्, 2 अङ्कलाई प्रयोग गर्नुहोला। शुभ रङ रहेको छ पहेँलो। केही कार्य सिद्ध बनाउन जाँदै हुनुहुन्छ भने पहेँलो रङको वस्त्र धारण गरेर हजुर जानु शुभ रहनेछ। शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष कार्यका लागि पूर्व दिशातर्फ फर्किएर यात्रा गर्नु हजुरको लागि शुभ रहनेछ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा प्रगति हुनेछ। स्वास्थ्य पक्ष सन्तोषजनक रहनेछ भने प्रेम जीवनमा खुसीका कारण क्षण प्राप्त हुन सक्नेछन्। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ, सहकार्य बढ्नेछ। सन्तानको उन्नतिले मन प्रसन्न रहनेछ। व्यवसायमा नयाँ सम्पर्क लाभदायक बन्न सक्छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्नेछन्। विदेश सम्बन्धी प्रयासमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। घर जग्गा तथा सवारी साधन सम्बन्धी कार्यमा सफलता मिल्ने सम्भावना ज्यादा रहेको देखिन्छ। आर्थिक कारोबारमा सुधार आउनेछ भने सामाजिक तथा पारिवारिक वातावरण सुखद रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। केही महत्त्वपूर्ण कार्य बनाउन जाँदै हुनुहुन्छ भने दक्षिण दिशातर्फ फर्केर यात्राको सुरुवात गर्नु अथवा यात्रा गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आज पेसागत क्षेत्रमा विशेष अवसर प्राप्त हुन सक्छ। शिक्षा क्षेत्रमा मेहनतको प्रतिफल प्राप्त हुनेछ भने स्वास्थ्य पनि सामान्य रहनेछ। प्रेम सम्बन्धमा विश्वास कायम रहनेछ। वैवाहिक जीवनमा विशेष गरी जिम्मेवारी बढे पनि सम्बन्ध सुमधुर रहनेछ। सन्तान पक्षबाट खुसी मिल्नेछ भने व्यवसायमा उन्नतिको अवसर देखिन्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई पद प्रतिष्ठा बढ्ने सङ्केत पनि देखिन्छ भने विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा शुभ सङ्केत देखिन्छ। आर्थिक पक्ष बलियो रहनेछ भने सामाजिक क्षेत्रमा सम्मान बढ्ने सम्भावना छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। केही महत्त्वपूर्ण काम बनाउन जाँदै हुनुहुन्छ भने पश्चिम दिशातर्फ फर्केर यात्राको सुरुवात गर्नु हजुरको लागि शुभ रहनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आज भाग्यवृद्धिको दिन रहनेछ भने शिक्षा क्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। उच्च अध्ययन तथा अनुसन्धानमा संलग्न व्यक्तिहरूलाई विशेष लाभ मिल्नेछ। स्वास्थ्य पक्ष राम्रो रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ र वैवाहिक जीवनमा सुखद रहनेछ। सन्तान पक्षबाट गर्व गर्ने अवसर प्राप्त हुन सक्छ। व्यवसायमा विस्तारको योजना बन्न सक्छ। सरकारी जागिर तथा प्रशासनिक क्षेत्रमा सफलता मिल्ने सम्भावना छ। विदेश यात्रा, अध्ययन वा रोजगारीका क्षेत्रमा शुभ सङ्केत प्राप्त हुनेछ। घर जग्गा तथा सवारी साधन सम्बन्धी विषयमा सकारात्मक प्रगति हुनेछ भने आर्थिक कारोबारमा सुधार आउनेछ। सामाजिक तथा पारिवारिक सम्मान र सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ हल्का हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा। केही महत्त्वपूर्ण कामका लागि उत्तर दिशातर्फ फर्केर यात्राको सुरुवात गर्नु हजुरको लागि विशेष लाभदायी रहनेछ। आजको राशिफल खण्ड हामीले यहीँ समाप्त गर्दछौँ। राशिफलले जे जस्तो फल बताए तापनि हजुरहरूलाई कुलदेवता, इष्टदेवता, पितृदेवता, भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवदेवताहरूको कृपा आशीर्वाद र शुभ दृष्टि हजुरमा सम्पूर्णमा सधैँ बनिरहोस्। हजुरहरूको जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा सफलताको बास होस् भन्ने मङ्गल कामना व्यक्त गर्दछु।
हाम्रो प्रस्तुति मन परेको भए एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला। नमस्कार, धन्यवाद। जय पशुपतिनाथ, जय पाथिभरा माता। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।